ढोका ढकढक गर्न आएको थियो।
ल हामी हेटौँडा जाने भनेको we are waiting for Swachhata Bhattarai. Swachhata Bhattarai कस्तो भयो आजको डान्स? जिते हो र? ल बधाई छ। तिम्रो हाउसले जित्यो? फर्स्ट भएको?
यो सोच्छुको फर्स्ट भएको खुसियालीमा आज हामी हेटौँडा जाने।
ल छिटो जा, रेडी हो। ल हो, ल हाई फाइभ। ल यता पनि हाई फाइभ।
High five, good job.
ल खतरा भएछ। ल अब प्राइज पाउँछ?
खतरा ग्रुप रहेछ नि त।
पाइसक्यो? खै त प्राइज?
के प्राइस खै त?
ल देखाउ त प्राइज के रहेछ।
प्यारेन्ट्ससँग दिने हो नि त।
ल
यसो देखाउँ त, यसो हेरौँ न।
ओ मेडल पाएछ, ट्रफी पाएछ। ल
त्यो मेडल हेरौँ न।
Nice nice. अब धेरै ढिलो नगरिकन हामी हिँडौँ हेर है। स्वच्छता कुरेर बसिरहेको स्वच्छ आइसक्यो।
वा ल हेरौँ, यो हेरिहाल्छ मेडल पनि। This is a medal.
This is the prize she got for being first
सोचले देखाउनु पर्ने हो कि देखाउँदै
Winner for dance competition,
dance performance को। ल nice. ल त्यही भएर म्यामले यति
ल जति पनि रेडी भयो अनि we gonna
cultural
धेरै चाहिँ
Hetauda.
dance.
गरेर आएछ। ल म्यामले यति धेरै चाहिँ उ गरेर आएको के त्यो भन्छ नि, यिनीहरू राम्रो भएको भएर कि team
कस्तो राम्रो छ। Inter house Tihar dance competition winner रहेछ कि।
खै Winner लेखेछ,
Winner.
First question
winner winner chicken dinner त लेखाएर हिँड्छ है। ल ठिक छ, सर्टिफिकेट पनि हेरौँ त। ल Om Shanti Academy certificate of appreciation first position लेखाएर चाहिँ फर्स्ट पोजिसन।
ग्रिन हाउस रहेछ।
ल ओके, ल अब छिटो गरेर अब भान्जा हामी कहाँ जाने रे? कहाँ जाने रे हामी?
स्वच्छता स्कुलमा फर्स्ट हुनुभयो हेर त।
हामी कहाँ जाने रे?
She got the prize. स्वच्छतालाई congratulations भनेर आउँछ, हग गरेर आउँछ।
टर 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 करायो। ल कहाँ जाने रे हामी?
कङ्ग्रेचुलेसन दिदी, कङ्ग्रेचुलेसन भनेर आवाज
Tartar.
हेटौँडा। टर टर।
हग गरेर कङ्ग्रेचुलेसन दिदी भने खै
ओके, अब हामी will hit the road very soon. Okay, we are going inside the car now. कति गर्मी छ यार,
झन् गर्नु पर्ने
झन् झन् गर्मी पर्दै गएको। खै केटाकेटीहरू?
यो तपाईँहरू यहीँ बस्नु होइन है?
होइन होइन,
केक ल्याउनु भयो नि तैँले?
ल्याएको छ ल्याएको छ यहाँ। ऊ भाइहरू त उहाँ पुगिसक्यो, किन उहाँ दादाबाट भेट्न गइसके। आए दौडेर। Okay, let's get inside. ल सबैजना बसौँ है। भान्जा बाबु हामी कहाँ जानु लाग्यो रे? तिमीहरू दुईजना अट्छ त यहाँ।
मसँग
ओके ल जाउँ है त अब है।
अधिराजले के खाँदैछ? केक, यम्मी यम्मी केक।
हेट भनेको मन पर्दैन, I don't like it भनेको
पछाडि के हुँदैछ?
मेरो Roblox cake.
चाहिँ मलाई तिमीलाई मन पर्दैन भनेको।
मेरो Roblox cake.
I hate,
मेरो राइस फेरि निस्किन्छ।
I can't even see you.
Not done yet. हजुर,
मेरो Roblox cake.
ए तिम्रो बर्थडे रोब्लक्स केक है। यो चाहिँ अहिले हामी कहाँ छौँ विश्वास? अहिले टाढी कट्यौँ।
हामी टाढी कटेर अहिले रत्न एरियामा छौँ।
यो के हो? यो मूर्तिको ए भगवान्को घर हो यो?
यो मूर्तिकला बनाउने ठाउँ हो कि देख्यौ, महादेव, डाइनोसरस, राइनोसरस, बुद्धको मूर्ति, टाइगर सब छ होइन।
ए कत्रो ठुलो हेर। अब कसैलाई मूर्ति बनाउनु छ भने सम्पर्क गर्नु होला टाढीमा, फेसबुक फाइबर उद्योगमा।
फेसबुक फाइबर उद्योगमा होइन।
ल खतरा बनाउँदो रहेछ नि त बुढो, म त मन पऱ्यो। महादेव कत्रो ठुलो है। ठिकै कसले अर्डर गरेको होला यो?
अब यो डिस्प्लेमा राखे होला नि यिनीहरूले बेच्नलाई सामानहरू। अब यहाँ यो यति टाइमसम्मको काम हुन्छ भनेर।
एट्र्याक्सन हुने भयो नि त।
देखा तिम्रो मामा घर त विश्वास मामा आउँछ होइन?
ल अधिराज, अधिराज अब के अरे अधिराजको मामा हाउस देखाऊ है।
हामी पर्सा आइपुगेँ।
पर्सा आइपुग्यौँ हामी।
मेरो ससुराली, अन्ताको माइत, अधिराजको मामा घर, सोचीको मामा घर, पर्सा बजार।
भाइजूको माइती, अन्त हजुरको माइती गाउँ।
मामा घर
कञ्चन त पर्सा आएको छैनस् कि अहिलेसम्म है?
म किन नआउने, आएको छु नि।
कतिचोटि आइस अहिलेसम्म लाइफ टाइम?
ए
यहाँ पर्सामा आयो होला नि, 3-4 चोटि आइयो होला, आयो जस्तो लाग्छ मलाई।
3-4 चोटि आइसकिस् भन्नाले मेरो ससुराली पर्सा भएपछि आइसक्यो, त्योभन्दा अगाडि नै आएछस्।
त्योभन्दा अगाडि त म वीरगन्ज जाँदा कतिचोटि आएँ भन्नाले अब गाडीमा पट्या मात्रै हो, टेक्निकल्ली झरेर हिँडेको चाहिँ थिइनँ।
वीरगन्ज जाँदाखेरि यही बाटो पास भयो नि, गाडीमा आयो नि आयो भन्नु पऱ्यो होइन। टेक्निकली झरेर चाहिँ हिँडेको छैनस्, बाटोमा देखिस् भनेर।
यहाँ के भइरह के? यहाँ के भइरह?
तिहारको रौनक चलिरहेछ बजारमा, तिहारको रौनक छ जे होस्। ल अब मामा घर नजिक नजिक आउँदैछ, मामा घर
तिम्रो मामाघर देखाऊ है मलाई।
नाइ अब
देखाइदिए।
Which one, which one?
अब झर्न हुन्थ्यो के गर्ने, अब हामी ढिलो भइसक्यौँ अलरेडी।
हाम्रो हेटौँडा जानलाई ढिलो हुने भएको भएर हामी फर्किँदाखेरि ओ my God, air pollution
ज्वाइँ साहब कतिचोटि आइसकेछ पर्सा?
वर्षा कञ्चनले भने जस्तो बाटो त परेको छ,
हेर
है।
हिँडेको चाहिँ
ल यो ग्रिन गेट आउँछ अब, यसलाई भन्छ यो चाहिँ के भन्छ अरे, मगनी चोक।
यो
यो मगनी चोकको एरिया हो। यो हरियो गेट उता त्यता नदेखाउनु, यता यहाँ मामा घर उता देखाउँछु।
यता हो नि मामा, कता मलाई उसले छुकाएको के कुन चाहिँ हो?
हजुर यही घर हो,
उयो पसल त हो नि यो टेन्ट भएको होला होइन?
ड्याडीको
ए ड्याडीलाई देख्नु, ड्याडीले देख्नुभयो मलाई जस्तो लाग्छ।
देख्नुभयो?
ए बत्ती हालिसक्नु भएछ नि त ड्याडी।
अब फोन गर्छिन्छ होला।
होइन यस्तो गाडी चाहिँ हेर्नुभएको थियो है, तर देख्नुभयो भने थाहा
नेक्स्ट होला पक्का नि। अहिले फोन गर्छु होला।
ठ्याक्कै नि हाम्रो गाडी यता पछाडि लाइक हेड पनि यसो टर्न गर्नुभएको थियो क्या, देखेर आउनु। र अब हामी गाडीमा के के भइरहेछ हेरौँ है त। हेटौँडा पुग्छ, हामी मनोरी आइपुगेछौँ। विश्वास is still driving.
बाबु निदाइरहेको छ,
अनि अघि हामी आफ्टरनुन न्याप लिउँ है भन्ने कुरा गर्दाखेरि फर्स्ट थिङ फर्स्ट अधिराजले चाहिँ is this evening, is this night time, is this sunset भन्थ्यो होइन। अनि यसो साइडमा यस्तो हेरेको त मस्त चस्मा लगाएर सुतेछ बाबु त।
बाबु पनि सुतेको छ त्यहाँ पछाडि नै, अरू सुत्यो।
अनि त्यहाँ अरू को को अन्त भाउजू पनि मस्त निदाउनु भयो होइन। मुसुक्क नहाँसेको भएपछि सुतेकै जस्तो माने मैले। स्माइल आएन भनेपछि सुत्नु भएकै रहेछ, छैन रियाक्सन।
रियाक्सन छैन, रियाक्सन छैन भनेपछि निदायो अन्त भने भन्छु पनि।
निदाउनु नै भएको। पछि म निदाएको थिइनँ भन्न पाउनुहुन्न कि भाउजूले यति भएपछि।
यो हाम्रो प्रुफ हो है,
म पनि त्यस्तै बानी कि विश्वास पऱ्यो ज्वाइँले तिमी निदाएको थिएन भने म निदाएकै थिइनँ भन्छु कि मैले।
हाम्रो यो स्ट्रङ प्रुफ हुने भयो अन्त अगेन्स्ट टु
यहाँ स्ट्रङ प्रुफ। यहाँ अब स्वच्छता निदाइछिन्, ज्वाइँ र बाबु चाहिँ के हेरेर बसिरहेको जस्तो छ होइन।
बाबु भागवत गीता सुनेर बसेको,
ल
हामी अब मनोरी आइपुग्न लाग्यो।
भागवत गीता सुनेर निदाइरह।
ए निदायो बाबु पनि मैले देख्दा he's trying to sleep, trying to sleep.
सुत्न कोसिस गर्दैछ।
Bhagavad Gita सुन्ने भइसक्यो भन्छ हो र?
छैन भर्खर लगाइदियो
ए ठिक छ, तँलाई त निद्रा लागेन नि, वाइड अवेक हो।
म त लागेन। म यहाँ अधिराज र म यो चिजमा कसरी एडजस्ट गर्नु मलाई थाहा, तर निदायो त्यही हो।
महाकाल अगाडि कन्टिन्यू।
ल मेसी रहेछ है यहाँ। ल यहाँ मैले जुम गरिदिएँ मेसी अटोमा सोध्छुलाई हो।
खै मेसी मेसी कसलाई सोच्नुलाई मनपर्ने, अनि अधिराजलाई त रोनाल्डो मनपर्छ।
अझै एडीलाई नि रोनाल्डो हो।
मनोरी आउनु लाग्यो, जम्मा 1 किलोमिटर बाँकी छ अब मनोरीको।
ल ल मैले हामी हेटौँडा छिर्यौँ है। ठ्याक्कै welcome to Hetauda लेखेको थियो, चेकिङ पोस्ट रहेछ यहाँ।
रोकेर पछाडि रोहन
भनेछ त्यसलाई रोकेन। हेटौँडा 16 हेटौँडा 16 किलोमिटर रहेछ।
अब हाम्रो नेक्स्ट स्टप कहाँ हो त?
हामी त सिधै हिँड्ने हो, नेक्स्ट स्टप भनेको एकचोटि माथि त्यही
आउँछ अनि सबैजना खाने कि
माथि हामी कहाँ जानु लाग्यो?
गढीमै जाने कि।
हामीले कहाँ हेटौँडा हेटौँडा भने तर हाम्रो कहाँ हो नेक्स्ट
लेभल अनि सामान
त्यो गढीको नाम के हो I don't know है,
डेस्टिनेसन?
खाने,
बिर्सेँ मैले।
उपरगढी।
चुरोट खाने, अनि नेताहरू आयो भने चाहिँ सुरे सुरे लाइट अर्को के के भन्ने,
उपर दाङगढी भनेर त चितवनको भयो, यता पनि एउटा गढी छ कि अहिले त्यहाँ देखिन्छ बाटोमा, हेरौँला गढीको नाम।
त्यो गढी भनेको चाहिँ त्यही पृथ्वीनारायण शाहले
अनि सबैजना खाएको देख्दाखेरि चाहिँ हाम्रो दिमागमा चाहिँ
बनाएको दरबार,
बनाएको दरबार।
रिच पिपलले चाहिँ स्मोक
त्यतिखेरको दरबार,
अनि त्यो दरबारको
गरेर स्मोक गर्दो रहेछ।
त्यतिखेरको किल्ला हो कि त्यो किल्ला। त्यहाँ बसेर चाहिँ
किल्ला त्यो
अनि मैले नि ट्राई एकचोटि गरेको, गएको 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 त्यहाँबाट त्यो अब आफूसँग पैसा छ, त्यो सोखिन
दुश्मनहरूको नजर राख्ने एकदम डाँडाको टुप्पोमा छ। अब ब्रिटिसहरू आएको देख्यो भने होइन, कुनै दुश्मनहरू आएको देख्यो त्यहाँबाट चाहिँ वाच गर्ने ठाउँ हो कि त्यो भनेको त्यो गढी।
ए अनि त्यो त्यहाँ पृथ्वीनारायण शाह बस्ने सुत्ने सबै
मर्निङ वाकमा जाने भन्ने हुन्छ क्या त्यति बेला पनि मर्निङ
बस्ने सुत्ने पनि
छ।
वाकमा जाने भन्ने अनि मर्निङ वाकमा जाँदाखेरि
पहिला नै गर्थ्यो। त्यस्तो विधि छैन,
त्यो चाहिँ ठिकै सानो हो कि त्यो किल्ला हो?
हाम्रो पनि चिया पसलै
काठको ढुङ्गै ढुङ्गाको किल्ला हो क्या त्यो किल्ला।
अनि मान्छेहरू मर्निङ वाकमा गएको गएर आएको
ए जस्तो किल्ला, दरबार होइन।
होइन होइन,
मान्छेहरू चाहिँ चिया खाएर हिँड्ने भन्ने हुन्थ्यो।
ओहो
राजाहरू नै बस्थे त्यहाँ, आउँदाखेरि त्यहीँ बस्ने हो कि उनीहरू चाहिँ पहिला पहिला।
हामीले त अब आफै घरमा बस्नु भएपछि मिलेन नि त। अनि हामी मर्निङ वाकमा जाने, अनि अब त्यति बेला अब कालो चिया खाने भनेर त
अनि हेटौँडाको राप्ती रिभर कट्यौँ है।
एउटा
हेटौँडा के आयो हनुमान खै?
हनुमानको यो ठुलो स्ट्याचु छ है।
छेक्के ए अन्त नि ओ हनुमानको भगवान् पेटभित्र छातीभित्र होइन
आजकल एकदम राम सीता राखेर है।
राम सीता है
यो चाहिँ नेपाल हेटौँडा रोपवे हो, हेटौँडा काठमाडौँ रोपवे हो भन्छ। पहिला चल्थ्यो नि सिमेन्ट ट्रान्सपोर्टेसन हुने रोपवे हो क्या यो।
कहाँ? ए त्यो रोपबाट जान्थ्यो।
रोपबाट यहाँबाट सिमेन्ट प्रोडक्सन भएर सिधै काठमाडौँ।
यहाँबाट गर्दा जम्मा 42 किलोमिटर छ नि त।
ल हेरौँ यो काकाभित्र जाने हो भने 394, वीरगन्जमा 57 रहेछ।
ल यतै काठमाडौँ 80, काकाभित्र 394 यस
काठमाडौँ यहाँबाट 80 है, तर बाटो खत्तम डेन्जर हुन्छ नि त होइन?
बाटो राम्रो छ।
यस्तो होला नि त पुरै उकालो ओह्रालो स्नेक रोड होला नि त होइन?
झर्ने उकालो हेटौँडा बजार।
रोपवेबाट जाँदा चाहिँ 42 किलोमिटर छ। उता लेफ्टतिर त सरकारी हो।
ल एउटा बजार आयो, हेटौँडा बजार। अनि नेपालको झन्डा यसरी लहरिरहेको छ।
यहाँ चाहिँ रिक्सै धेरै चल्छ कि एकदमै।
यहाँबाट राइट गए,
अनि बस आयो नि त।
यहाँबाट राइट जाने त होइन,
यहाँबाट राइट जाने, भीमफेदी जाने, काठमाडौँ जाने,
होइन लेफ्ट जाने त होइन, राइट जाने
लेफ्ट जाने भीमफेदी, म वीरगन्ज जाने त राइट होला नि होइन?
लेफ्ट जाने, यताबाट वीरगन्ज राइट।
यताबाट राइटमा वीरगन्ज हुन्छ यताबाट।
हामीले अस्ति नै आकाशहरूसँग बस्न आउँदाखेरि नि यतिखेरै हेटौँडा आइपुगेको थियौँ लपसम।
बस्ती गरेर आएको थियो त्यो ल।
बस्ती गरेर आएको हामी।
के गर्यो बसेर? लाइक बस्यो कहाँ कहाँ गएर बस्यो?
बस्यो नि उता यहाँनिर के एभोकाडो भन्ने रिसोर्ट छ, त्यहीँ बस्यो।
राम्रो रहेछ रुखहरू भएर ग्रिनरी भएछ, ग्रिन सिटी जस्तो भएछ।
एभोकाडोमा बसेको है बेटा हामी है।
कति भिडभाड रहेछ है आज।
तिहार लागेको छ।
सियारको सपिङ रहेछ।
अब यो मेन बजारै भयो नि त, सही चोक जस्तै, हाम्रो सही चोक जस्तै
हाम्रो सपिङ गर्न भ्याइ नभ्याइ थियो। हाम्रो सही थियो जस्तो।
यहाँको फेरि ठ्याक्कै यति नै हो नि त बजार।
ठ्याक्कै यही मेन बजार सक्यो भने त अहिले त भित्रभित्र
मेन बजार है। बजार तलसम्मै छ,
होइन भन्नाले यो सेन्टर के।
होला बुढो।
सेन्टर यही हो, सही चोक भनेको चाहिँ।
त्यही त सही चोक यो भयो, तर यस्तो हुन्छ नि त तिम्रो गल्ली गल्लीमा हुन्छ कि बजार आजकल। चितवनको पनि त्यही छ नि, हाम्रो गल्ली गल्लीमा बजार थियो नि त्यस्तै हो।
See you in Gadi. के सोच्छौ तिमी? ओके, हामी अब आइपुग्न लाग्यौँ। यो गढी भ्यू होटेल एरिया रहेछ।
यहाँबाट माथि चढ्ने
ऐतिहासिक जाने बाटो यो लेखेकै थियो। सिधा माथि पुग्यो।
बल्ल अझै
यहाँ खडाइ गर्दो रहेछ क्या।
ल यता साइडमा हेर्ने, डाँडाको टुप्पोमै पुग्यो नि। अन्त हल्लियो
दरबार रेस्टुरेन्ट एन्ड पाहुना घर।
त्यही वेदर त ल उतैबाट आउनु
ल मौसम क्या शीतल रहेछ है यतातिर है।
राम्रो वेदरवाला।
फाइनली
टाढा होइन, कस्तो दुरै
ल आऊ आऊ, हामी आइपुग्यौँ गढी, ऐतिहासिक मकवानपुर गढी। ल यतातिर के छ? हेलो हाई गरिदिए ल। बाबु त निदाइ निदाइ आइपुग्यो है।
पुरै
एडी पनि सुतेछ पुरै डाँडाको माथि टुप्पोमा, एउटा डाँडाको टुप्पो हो यो चाहिँ।
हामी far away
far away छ, अलवेज फार अवे, नियर हो नि, फार अवे छैन नि छोरो, No far away, near हो नियर।
No far away.
बाबु सुते सुतेछ अझै? Eddie, what's up? You slept all the way.
Yes, sir.
We have reached our destination.
We are here at the palace.
अब क्लाइम्ब गरौँ है त। Let's climb that stairs and see what's up there. ल हाम्रो गाडीमा त हेर न, कुकुर यहाँ तलै कुकुर हुनु गरेछ।
खै
तिमीलाई देखाएर भने हो
के गर्दैछ?
के अरे?
मलाई देखाउनु लाग्यो कि भनेको मैले, तिमी देखाइहाल्छौ नि।
देखाएको हो तिमीलाई नै।
अझ लास्टै त्यो पछाडि मलाई ऊ आयो कि
उयो त माथि
के आयो?
त्यो के खाएर नि हो कि है, उलुक आएर
अब यो ग्रास हपर हेर न, ग्रास हपर, ग्रास हपर भन्छ कि यसलाई के भन्छ?
ठिक भयो अहिले। तिमीलाई के खाऊ भन्दाखेरि मान्दैन, खालि भनेकै मान्दैन के नि।
मुखमा केही हाल्नै मन लाग्थेन कि, केही हाल्यो भए नि निक्लिन्थ्यो जस्तो भएको थियो।
त्यो अलिकति स्प्राइट खाऊ नि त, अलिकति स्प्राइट खाऊ नि त।
भर्खर खाएँ।
खाइसक्यो?
अँ, बरु नुनिलो चिज, बरु नुनिलो चिज खानु पायो भने त चना चप्पट चाउचाउ साँधेको यस्तो यस्तो, बरु नुनिलो चिज के चना चप्पट चाउचाउ साँधेको खानु पायो।
तिमी यो अम्मीले टक्क खानुभयो, अमला
अमला नखाने, अमलाले भएन मलाई।
खाँदै खानु ए ट्राई गर्नुभयो,
अँ, झन् त्यो भित्र केही मुखमा हाल्यो कि केही झन् निस्किन्छ कि जस्तो भयो कि।
पुरा ट्राई गर्नुभयो।
के भयो भान्जाले किन पिरोल राख? के नि रे?
बोक्नु रे
ए बोक्ने? ओके ल, ओके हामी भर्याङ चढ्दैछौँ। सोध्छु तिमी के हेर्दैछौ? What you looking at?
लेखा।
लेख्या के लेखेको? के लेख्यो भन त?
विश्वासै सोध्छु आएँ।
फोटो खिच्ने कार्यक्रम चलाउँदैछन् दुईजना भएर। ओहो घाम ठ्याक्कै आँखामा पर्दो रहेछ। चल्ते जाओ चल्ते जाओ चढ्दै जाओ चढ्दै। ओहो के कहाँबाट आउनुभयो दिदीहरू? तपाईँहरू त एकदम हाइफाई हुनुहुँदो रहेछ त। विदेशबाटै आउनुभएको जस्तो लाग्यो हो?
कञ्चन अघि
विदेशबाटै आउनुभएको जस्तो लाग्यो नि त।
मैले त्यो खुट्टा माथि गरेको थिएँ हो, म जापानबाट।
कुन देशबाट आउनुभयो र? जापानबाट हो? हजुर चाहिँ कहाँबाट आउनुभयो?
म क्यानाडा।
स्विजरल्यान्डबाट? क्यानाडाबाट हो? ए हजुर चाहिँ कताबाट हो बहिनी?
म चाहिँ
फिलिपिन्सबाट हो?
होइन,
होइन, क्यानाडातिर के छ हाल खबर अनि?
भयो फुल हाफ,
क्यानाडातिर ठिक छ आएन।
के कति कामले आउनुभयो क्यानाडाबाट?
एउटा फुल अनि एउटा हाफ
के तिहार मनाउन आउनुभयो तपाईँहरू?
हो। कस्तो थाहा पाउनु
हो? ए ल नाइस।
यता हेर्नु त, यस्तै यस्तै फुल तपाईँको यस्तै
डाँडै आएन।
डाँडा होइन, मान्छे हेर्नु कति राम्रो आएको।
डाँडा काँडा हरियाली।
भाउजूले आएर मलाई के
क्यानेडियन र अमेरिकनहरू, ए जापानिज, सरी जापानिजहरू आउँदै हुनुहुन्छ माथि चढ्दै।
गर्मी भयो।
है, कति लामो छ। ओ my God,
अलिकति हो, धेरै छैन, अब अलिकति हो, हल्का चढ्दै जानुहोस् न, चढ्दै जाओ चढ्दै जाओ। ल यहाँ हात्ती छ, सेतो हात्ती, सेतो हात्ती देखेछस् कहिले? सेतो हात्ती जहिले पनि थाइल्यान्डमा मात्रै देखिन्थ्यो, आज यहीँ देखेछ। ल white elephant, land of white elephant भनेर थाइल्यान्डलाई चिनिन्छ क्या।
हो
ओके बुझिस् नि? राजाहरू किन माथि माथि आएर बस्ने होला यसरी? भगवान्हरू पनि माथि माथि आएर बस्ने, मन्दिरहरू सबै टुप्पोमा। ल को फर्स्ट है त, दौडी ल तिनजना ल।
सक्दैन? स्यास्या र फ्याफे भइसक्यो हो। अन्त खड्काको ब्याट्री कति 28%मा झरिसकेको छ। क्यानेडियनको, अमेरिकनको ब्याट्री, ए जापानिज महिलाको ब्याट्री कति छ यहाँ? It looks like Japanese महिलाको ब्याट्री चाहिँ 44% रहेछ।
मेरो
तिम्रो ब्याट्री चाहिँ लुक्स 67%। ओके,
67 67 yes, 67.
67%। 67, 67। पुरा ट्रेडिसनल पाराले के म्युजिक हालेर होइन, यसरी गाउँघरतिरको फुल जसरी भ्लग बनाए जस्तो के मुरलीको धुन लगाएर। अब यहाँ पनि त्यसरी नै क्या ब्याकग्राउन्डमा। ल यहाँ चाहिँ पृथ्वीनारायण शाहको मूर्ति अवस्थित रहेछ। हामी एक हौँ भनेर चाहिँ एउटा औँला ठडाएको अवस्था। अब अगाडि बढ्दै अब उकालो सिद्धिएर चाहिँ सोझो बाटो हामीले देख्न सक्छौँ।
देख्छौ भने होइन।
त्यहाँ अगाडि गढीको यो छतहरू हामी भित्र प्रवेश गर्नेछौँ एकछिनमा। हाम्रो भान्जालाई सुसु आएछ, सुसु गर्न दौडिरहेछ।
होइन ट्राइपोड देखाउन हामी होइन रे, नबनाउले गर्दैन फेरि।
दरबारमा आएर सुसु गऱ्यो भने त कालो पानीले काट्यो, कुरीले कुरी काट्यो जान्छ फेरि कालो पानीले।
ल ऊ पनि विश्व यतानिर बुढो बाबुलाई
तिमी कहाँ दौडेको? यता पनि अर्को पनि आयो, अर्को प्यासेन्जर पनि आयो सुसु गर्न।
उता उता फर्केर।
ल उता फर्केर।
ल छ्या भयो त्यो भिडियो हाम्रो पब्लिक गर्नु भएन नि, सेन्सर लाग्छ।
होइन म त बनाइदिएँ भिडियो।
ल
ल जाउँ जाउँ जाउँ। ल यो चाहिँ सल्लाहको बोट, सल्लाहको बोट मुनि बसेर सल्लाह गर्ने भएको भएर यसलाई चाहिँ सल्लाहको बोट भनेको हो भन्ने किंवदन्ती चाहिँ मैले निकालेको भर्खरै हो क्या, बुझ्यो नि।
है यस्तो ठुल्ठुलो बोटहरू
धुपीको चाहिँ रहन्छ यहाँ सल्लाहको बोट रहेछ यो पुरै हो।
यो सल्लाह हो
कति राम्रो सल्लाह भनेर यहाँ अब के अरे प्लान्टको डाक्टरले भनिसक्नुभयो सल्लाहको बोट।
हाम्रो
भन।
एकछिन बसेर सल्लाह गरौँ न त, ल बसौँ त आइज बुढी। ए सोच्छु लेखिस् न, हामी यहाँ सल्लाह गर्छु कि एकछिन सल्लाह बस्न, यहाँ सल्लाह गरेको एकछिन।
होइन ट्र्यासको लागि डोको राखेको रहेछ।
ल हामी भोलि के गर्ने भयो यहाँ
सोध्छु भोलि हाम्रो सल्लाह, मलाई एउटा कति ट्र्यासको डोको राखेको एकदम मन पर्यो होइन।
मन पऱ्यो जैसा भयो सल्लाहको रूपमा बसेर सल्लाह गर्नु पऱ्यो कि केही न केही।
सोध्छु देखाउ त एउटा।
आइस नि त, भोलिको बारेमा सल्लाह गर्नु पऱ्यो क्या।
आउन हाम्रो यो भिडियोमा पनि यसो आउनु।
हल्ला गर्नु पर्यो,
नगर नि त्यसो। ए
सल्लाह। ओ तातो
ऊ त्यहाँ छ त
तिमीलाई त भिडियो खिच्न दिनै बेकार हो कि, यसो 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 गराउँछ।
किन
ल बुढाबुढीको प्राइभेट सल्लाह चाहिँ मैले भिडियोमा खिचिनँ है, के देखाउनु ल भन त।
ल मामालाई देखाइदिनु अरे ल, उसो पनि भिडियोमा आउने अरे ल। हाई अरे स्पाइडरम्यान
हाई भान्जा, ओबी ओबी स्पाइडरम्यान हो। हँसायो अहिले त। स्पाइडरम्यान त रुखै रुख चढ्दै निस्क्यो, तल जाऊ गाडीसम्म जाऊ। ल जा, हाम्रो सल्लाह ओभर भयो, अब जाउँ।
अलि माथि गएर नि झर्ने।
यता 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 आऊ।
के छ अनि क्यानेडियन काल हो?
हाम्रो त अझै अगाडिसम्म
क्यानेडियन त यहाँ पनि भेट भयो त भर्खरै, ए हाम्रो पछि पछि हो क्यानेडियन। ल
I'm following you, baby.
यो चाहिँ बल्ल फोर्ट सुरु भयो।
अब फोर्ट सुरु भयो यहाँबाटै।
के हो नभने
ए गढी गढी यहाँ पानी हुन्थ्यो कि पुरै, यो चाहिँ
यहाँबाट चढ्न नसकौँ भनेर यस्तो बनाएको।
अनि उनीहरू यहाँ बसेर खाएको गर्ने
उनीहरू चाहिँ उहाँ पारी बस्थ्यो, यहाँ चाहिँ पुरै पानीले घेरे हुन्छ कि यो चाहिँ सबै
बाहुबली।
वाटरको ब्यारियर हुन्थ्यो। हजुर
यहाँ थियो है।
ए साथी नि त बल्ल याद आयो हो र, अघिदेखि भनिरहेको छु त हामी त्यहीँ जाने भनेर। अनि साइन देखेर याद आएको, अनि साइन पढेको थियो है, कसले पढेको थियो साइन? आकाश अङ्कलले पढेको थियो है।
अनि हजुरले पनि, अनि हामी फोटो खिच्थ्यौँ।
त खिचेको थियो। ल जाउँ।
अनि बाबु हराएको थियो होइन।
बाबु हराएको थियो, बाबु र ऊ के अरे अधिराज त हराएको थियो नि पछि फर्किने बेलामा हामी है। ल यो चाहिँ यहाँको मकवानपुर गढी र नेपाली सेनाको सम्बन्धमा इतिहास छ। पढ्न मन लाग्नेले भिडियो पज गरेर पढ्नुभयो हुन्छ। कृपया फुल नटिपिदिनु होला भन्ने लेखेको छ यहाँ। यो चाहिँ मखमलीको फुल, तिहारमा टक्क लाएर चाहिँ भाइ टिकामा मखमलीको फुल लगाएर सयपत्री मखमली हुस्से फुल। ऊ नानीले ऊ अहिले नानी आएको थियो नि, एकजनाले खिचिदिनुहुन्छ अरे। यो चाहिँ ऐतिहासिक मकवानपुर गढीको चाहिँ प्रवेशद्वार, हामी यहाँबाट भित्र प्रवेश गर्नुपर्ने छ हेर्नलाई।
ल हिँड हिँड, ल ल आऊ। ल रेडी।
अनि गीत ल्याउनु भनेको।
ओन्ली किड्स भनेको।
आधा कान ए यो ठिक छ है, हातमा चिप्ले तयारी
ए अँ त नि।
एउटा भएन नि अचानक।
Oh my God.
A video भइरहेको छ, यो चाहिँ राम्रो रहेछ नि यहाँ त भिडियो गर्दैछ।
म पनि एउटा फोटो खिचिदिन्छु है म होइन।
यो चाहिँ मन्दिर हो कञ्चन, यहाँ अगाडिको चाहिँ यो चाहिँ गढी दरबारै हो कि, यो चाहिँ दरबारै हो कि, माथि रुफ छैन अहिले चाहिँ होइन।
यो चाहिँ गढी भयो है
पहिला लिटरली सबैजना बस्ने भनेको यहीँ हो कि, बुझ्ने। अब यहाँ पानी खानलाई पिउने पानी पछि बनाउला यो मेबी चाहिँ। यो चाहिँ मन्दिर यसरी घुमेर जाऊँ न, यसरी ल जाऊँ ल।
त्यस्तो भएको थियो।
गढी दरबार यहाँनिर यो चाहिँ दरबारै हो, यहाँ गढी दरबार भन्ने लेखेको छ है।
यो अलि अग्लो थियो होला अनि अलि उ भयो कि यो त पर्खालहरू त यहाँ त
यो यतिभन्दा अग्लो त, यति अग्लो त ठिकै हो नि है, धेरै अग्लो हो नि त। हाम्रो नर्मल अरू बेलाको छतभन्दा त अग्लो हो नि यो।
यतातिर त खुल्लै रहेछ फेरि।
कता कस्तो खुल्ले ढोकाहरू चाहिँ कति होचो होचो बनाउँदो रहेछ कि है छिर्नलाई।
छैन होइन त्यो
यता ओपन रहेछ फेरि।
के भत्केको हो कि है?
भत्क्यो होला है, भूकम्प गयो अस्ति नै लास्ट टाइम पनि होइन।
ढोका सोका निकालेर पहिलाको नि एउटा फोटो हुनुपर्ने कि।
छुनु मिल्छ
त्यो थाहा हुन्थ्यो नि, अनि अन्दाज हुन्थ्यो कस्तो थियो भनेर है।
के हो नि यो?
कस्तो राम्रो आँखी झ्याल कि है, यहाँनिर फोटो खिच्नु दामी आउँछ नि त।
पृथ्वीनारायण शाहको पालाको स्विमिङ पुल पनि रहेछ।
यो वाटर रिजर्भोयर, यहाँ चाहिँ अब पानीहरू खानको लागि रिजर्भ गर्थ्यो होला कि मेबी है, खाने पानी अब नुहाउन यताउति। त्यतिखेर ट्याङ्कीको चलन हुन्थेन नि त, आकाशबाट पानी पर्थ्यो नि छोरी।
कहाँबाट पानी
हाम्रो त कुवा खन्ने भन्ने नै भएन,
आकाशबाट पानी पर्थ्यो नि, त्यही पानी यहाँ रिजर्भ हुने हो कि। सबै ढुङ्गाले हेर न जैसा भए, ढुङ्गा राखेपछि पानी उतातिर जान पाउँदैन भनेर के सोच्नु पाउँदैन नि त जमिनले, त्यही भएर कति मेहनत लाग्यो होला कि ढुङ्गाहरूलाई। मेसिन थिएन होला मेबी है त्यतिखेर, मान्छेले नै कुदेर बनाएको होला नि सबै है, कुटकुट गरेर के ढुङ्गाहरू पर्फेक्ट साइजको निकालेर है, कस्तो मजाको टेक्स्चर।
मान्छेले नै त होला नि
यो झ्याल चाहिँ धेरै भएर बन्द गऱ्यो होला है पछि, एक्स्ट्रा बढी भएर।
छिलाएर टङ टङ गरेर
यहाँनिर चाहिँ यसरी हिँड्नलाई चाहिँ स्लोप बनाएर चाहिँ टक्क लाएर लाउ माथि जाउँ।
फोर्टको माथि माथि पनि
फोर्टको माथि माथि अब यहाँबाट यताबाट चाहिँ पुरै भ्यू देखिन्छ कि अब तलको यो जुन यो तराईको एरिया हुन्छ नि त्यो फाँट पुरै देखिन्छ कि त्यहाँबाट चाहिँ।
ल आऊ।
यहाँनिर पनि एउटा यो के छ, यो चाहिँ अब यो सानो जङ्गी अड्डा होला, यहाँबाट चाहिँ फायर गर्नलाई, सुट गर्नलाई मेबी यहाँ वेपन्सहरू लुकाउने ठाउँ राख्ने ठाउँ होला कि यहाँ चाहिँ। यस्तो मजाको ठाउँ छ यहाँ।
माथि नचढ्नु होला।
ओ के छ यहाँ तल हेरौँ, के पनि छैन जस्ट। यहाँबाट चाहिँ दरबारको बाहिरी भाग देखिँदो रहेछ, केही छैन त्यस्तो। खै ओके ल हेर ल ल ल है ल ल यहाँ गहिरो छ यो चाहिँ दरबारको बाहिर भाग रहेछ यहाँ चाहिँ ठ्याक्क लाएर।
किन अघि हामी आएको बाटो त होइन है यो,
अघि हामी उतै रहेछ यो, यसरी यसरी घुम्न पनि बाटो बनाएर रहेछ।
चारैतिरको लागि बनाएको रहेछ, ट्रेन छैन रहेछ
ओके अब त्यहाँबाट निस्किएपछि यता यो चाहिँ फेन्सिङ भनेको बाउन्ड्री भयो यो। कृपया पर्खालमाथि नचढ्नु होला रे। कहाँ गयो त नि खै अन्त एन्ड जापानिज र क्यानेडियन कहाँ गएछन्?
तल होइन यहीँ मात्रै।
अब यहाँबाट टक्क देखिन्थ्यो नि त ज्वाइँ साहब, मान्छेहरू मसाल लिएर आएको रातिको टाइममा त मसाल बोकेर हिँड्छ नि त होइन। अनि ट्याक्क दुश्मनहरूलाई नजर राख्नलाई चाहिँ
नेपालको झन्डा।
कस्तो मजाले चोइस गर्यो होला कि ठाउँ है। इन्डियाबाट आउने भनेको त यही बाटो आउँथ्यो नि त यिनीहरू सबै त्यतिखेर, इस्ट इन्डिया कम्पनीहरू आउँथ्यो नि त यो ब्रिटिसहरू।
अझै फाइन गर्दैन।
कहाँ नि छ र? ल जम्प गर त खै हेरौँ त। वो जम्पिङ। ल यता पनि कुकुर रहेछ त, अझ जरा छ।
त्यो छ नि।
I can see you here. Hello doggy, what's up?
ल
यता फोटो सेसन भन्दैछ।
ड्याडी र ड्याडी यहाँ पछाडि बस्छ।
Canadian and Japanese are taking pictures.
ममता माया गर है अनि दुईजनाले। ल
ए म किन आएको होला है? ल बस न बस, एउटा फोटोमा बस।
आऊ न आऊ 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 आऊ।
एउटामा हो अनि
हुन्छ।
यहाँभित्र के रहेछ त? मान्छेहरू छन् टन्ने घुम्नेहरू। यहाँ चाहिँ काठको संरचना रहेछ, माथिपट्टि छत काठै काठ रहेछ त्यही। कस्तो कहिले कति पुरानो काठहरू होला यो।
भ्याएछ नि यहाँ त।
जय साहब यो चाहिँ के होला है? यहाँ माथि चाहिँ ठ्याक्कै छत रहेछ काठै काठको है। यो चाहिँ अलि होचो रहेछ है। यो चाहिँ दरबारै होला बरु। हेलो हेलो, इको आउँदो रहेछ।
एक
इको भनेको तिमी बोल्दाखेरि डबल आवाज आउने क्या?
सालको पुरानो कपडा हेर्छु।
होइन नि, पुरानो कपडा यहीँ बस्ने होला नि त, खानेपिने संरक्षणको लागि मान्छे बस्यो होला। यसै काठै काठको ढोकाहरू बनाएर चाहिँ पहिले त्यतिखेरको काठहरू यिनीहरू सबै यार। ओ my God, कति पुरातात्विक होला सब यो पुरातात्विक। वंशगोपाल मन्दिर त्यहाँनिर रहेछ, वंशगोपाल मन्दिर। अर्को एउटा मन्दिर यहाँ पनि रहेछ। यो यति एरियामा दुईटा मन्दिर रहेछ होइन छोरी?
हजुर।
यो एरियामा दुईटा मन्दिर रहेछ कि। अनि अर्को चाहिँ यहाँ सिद्धेश्वर महादेव मन्दिर रहेछ। जय महादेव, भगवान रक्षा गर्नुहोस् ल। सिद्धेश्वर महादेवको मन्दिरमा मूर्ति पनि छ रहेछ। ल दर्शन गरौँ महादेवको सबैजनाले मिलेर। जय सिद्धेश्वर महादेव भगवान की जय। ओम नमः शिवाय। रक्षा गर्नुहोस् भगवान, कल्याण गर्नुहोस्, नेपाल देशको रक्षा गर्नुहोस्, नेपालमा शान्ति रहिरहोस्। मेरा साना के भन्छ अरे, मेरो सानोले आर्जेको देश होइन भन्ने भन्छ नि पृथ्वीनारायण शाहले है।
हो, म केही थाहा।
म ज्वाइँलाई सोध्छु है त के भन्छ त्यो बिर्सिहाल्नु। बुढाबुढी यहाँ पुरातात्विक दरबारमा फोटो खिच्दै व्यस्त रहेछ। के अरे मेरा के सानो केले आर्जेको भनेर ज्वाइँ साहब?
अधिराजको नाम छ नि
मेरा साना दुःखले आर्ज्या देश होइन भनेर पृथ्वीनारायण शाहले भन्नुभएको थियो। बच्चा बच्चीहरू भोगले रन्थन्न पऱ्यो यहाँ रिसा छन्, भोगला जस्तो छ कि यिनीहरूलाई, त्यही भएर यहाँ सेन्टिमेन्टल भएको है।
Lina plus mister.
पहिला यिनीहरूले उ राख्थ्यो
यहाँ अधिराजको नाम लेखाएर रहेछ नि, सोच्छु देखाइदियो, अधिराजको नाम देखाइदियो।
ए त्यो त इन्सेक्ट र एग्स होला। इन्सेक्ट र एग्स किराको।
ADHIRAJ अधिराज रहेछ। यहाँ चाहिँ अनिता लेखेको चाहिँ ANIT Anita, love Anurag loves Aakriti, love triangle रहेछ है।
नछुनी, किन छुनी? love पुरा त्यो
अन्त यो कति सालको कुरा हो तिम्रो यो?
फिल्म बन्न पर्ने भयो।
कुछ हताए जस्तो भयो।
कति सालको कुरा हो तिम्रो यो? तिमी त पहिल्यै आइ, तिमी तेस्रोचोटि भयो तिमी आउँछ यहाँ, थर्ड टाइम आएको थियो।
यसमा चाहिँ अनिता ऊ रहेछ, के अरे काजल रहेछ क्या, कुछ कुछ होता है।
काजल रहेछ अन्त चाहिँ। बाबा यस्तो खतरा रहेछ तिमी त, छुपा रुस्तम। को अनुराग भने? अनुराग बासु, अनुराग बासु कसौटी जिन्दगीको।
प्रेरणा।
मिस्टर बजाजले मन पराउँछ नि उसलाई, प्रेरणालाई के। अनुराग बासु चाहिँ त्यो सोझो सोझो के।
यो चाहिँ दरबार पनि हेऱ्यो होइन त हामीले।
विश्वास दाइ, कञ्चनलाई सोधेको यो के को रुख हो भनेको पिपलको रे।
हजुर
के हो त आँपको
यो त आँपको रुख हो नि,
दरबार रहेछ त सानो।
धन्न मेरो अगाडि मात्रै भन्छौ र।
थाहा छैन म त्यो थाहा थियो, मलाई थाहा छैन थियो।
पानी पर्ला जस्तो भएको हो क्या है, तर पर्दैन पानी।
चितवनमा बसेको मान्छे कस्तो हुन्छ भन्ने थाहा नभएको, भाउजूलाई पनि थाहा छैन। बिचरा देखेँ मैले। Spiderman, Spiderman, Spider Woman होइन, स्पाइडर वुमन हो नि।
Wonder Woman होला नि।
के अरे स्पाइडर वुमनको नाम के अरे?
ए केटीकेटीहरूको झगडा पर्छ खालि, टम एन्ड जेरी भन्दा नि पर्छ यिनीहरू।
ग्वेन स्टेसी। मामु होइन, मामु not yours.
एकछिन एकछिन झगडा गर्छन्, एकछिन मिल्छन्।
Peter Parker, Peter Parker, Gwen Stacy, Miles Morales.
हाम्रो देशको झन्डा यहाँ फहराएको रहेछ। सयौँ थुङ्गा फुलका हामी एउटै माला Nepali, सार्वभौम फैलिएका मेची Mahakali.
Who is Miles Morales? Who is Peter Parker? No, Peter Parker, you.
नेपालको झन्डा हावा मजाको चलिरहेछ।
Gwen Stacy.
यहाँ नेपालको म्याप छ प्रदेशहरूको, Sudurpashchim Pradesh, Karnali Pradesh, Lumbini Pradesh, Gandaki Pradesh, Bagmati Pradesh, Madhesh Pradesh.
Hey, Miles Morales.
यो दुईटा एउटामा चाहिँ नामाङ्कन नगरिसकेको भएर त्यतिखेर चाहिँ समथिङ नम्बर प्रदेश नम्बर सिस्टम हुँदाखेरि त्यो अब अहिले चाहिँ यो यसको नाम चाहिँ कोशी प्रदेश भएको छ। त्यतिखेर नामाङ्कन नभएको भएर चाहिँ नाम नराखेको भएर चाहिँ ब्ल्याङ्क भएको रहेछ। ल आज गढीको यात्रा पनि निकै रमाइलो भयो परिवारसँग घुम्नलाई।
ल
लास्ट टाइम हामी गढीमा आउँदाखेरि पनि खुब रमाइलो भएको छ। यहाँ फोटो सेसन चलिरहेको छ, सबैजना मिलेर आउनलाई चाहिँ रमाइलो छ ठाउँ यो।
त्यहाँबाट जम्प गर ल। दुईचोटि हात खाली सक्यो, यहाँ ऊ आउँछ।
ल अब हामी निस्किन्छौँ, बच्चा बच्ची भोक आयो भन्दैछ। यहाँबाट हामी उत्तम कुवा घरमा गएर केराको मोमो लगायत केराको सेकुवा अनि कुवा गुडपात लगायत चिया।
ल रेडी सेट
ओहो चिया कञ्चन, त्यहाँ चिया पनि यस्तो मिठो पाइन्छ नि, त्यहाँ चिया यस्तो बवाल पाइन्छ, यस्तो मिठो चिया पाइन्छ त्यहीँ उत्तम कुवा घरमा चिया पनि
हजुर ल फेरि one more time, one more time,
खुवा पनि खानु पर्यो, चिया खानु पर्यो,
खान्छ।
one more time, jump.
केराको बनाना खानु पर्यो, केराको सुकुटी खानु पर्यो होइन।
Hey guys, hey guys, jump one more time.
कति बजी पुगिन्छ पर्सा?
ल रेडी,
7:30। मैले 7:30 भनेको,
अब यहाँबाट निस्किने गरौँ है त हामी है त।
ल जाउँ,
7:30।
Okay, bye bye from Gadhi.
ल बाई बाई गढी, will see you. के खुवा राम्रो रहेछ, यसलाई अलिकति प्रख्यात हुन
कस्तो भयो त यहाँको अवलोकन?
get up there, get up there. ल फेरि जम्प फास्ट।
बाँकी रहेछ है, आउने स्पट राम्रो रहेछ कि
यसलाई अलिकति चाहिँ प्रमोसन गर्न बाँकी छ।
प्रमोसन गरेर अलिक पब्लिसाइज गरेर यो अझै घुम्ने ठाउँ चाहिँ रहेछ यहाँ नआउने
माथिबाट जम्प गर्छौ?
मान्छेहरू आइहाल्छ नि थाहा पाएपछि है।
बेस्ट अँ अब यो घाँस सास
यति नथाहा पाउँदा त यति मान्छेहरू आइरहेछन्।
पछाडि होइन, नो मोर पछाडि
काटेर मान्छे बस्न मिल्ने यो राम्रो ऐतिहासिक ठाउँ रहेछ।
मन्दिरको टुप्पो पनि फुल रहेछ क्या।
अलिकति मान्छे यतिको त चाहियो। अब यसलाई रेनोभेट गर्ने कुरो भएन भएन।
यसलाई मोटिभेट गर्न भएन, त्यसलाई गर्नु भएन, यता मात्रै गरेर यतिको गरेछ, राम्रो छ।
यसलाई घाँसहरू काट्ने यतिको भयो भने ठिक छ, तर प्रमोसन गरेर मान्छेहरूको आवत जावत अलिक बढाएर होइन, फुलहरू राम्रोसँग रोपेको।
ल सबैजनाको
त्यहाँ सबै
बहिनीले आफैले बनायो सबै यो हो र? कहाँ घरै बसेर बनाउँछ? ओके, कतिखेर बनाउँछ त नि बेलुका?
बेलुका हेरेँ।
यो दुइटा भएकोलाई चाहिँ कति, 150 रुपियाँ? दुइटा भएकोलाई 250। लिउ न एउटा तिमीलाई म खै के लियो त्यो फ्लावर लियो?
लिइसक्यो, ऊ त लिएर गइसक्यो। अँ
जाऊ त्यहाँ देऊ। That's not ours.
त्यो फ्लावर लिएर गएको थिएँ। त्यो फ्लावरले मैले भनेको क्लिप लियो भने काम लाग्छ भनेर सोचेको मैले चाहिँ।
ए
कपालमा लाउने उ त्यसले लाउँछ नि कहिले कहिले क्लिप म्याचिङ भयो भने, अब तिहारमा यसो म्याचिङ हुन्छ भनेर।
ल ल हुन्छ।
त्यो फुल लगाएर त्यो काहीँ राखिँदैन होइन,
तिहारमा म्याचिङ हुँदैन। खै क्लिपको आनै कहाँ पर्छ? ए यहाँ पर्ने रहेछ।
ठिक छ होइन?
अँ हुन्छ ल।
कति रुपियाँ त्यसको? 100 रुपियाँ होइन?
130।
130 नभन, 100 रुपियाँ लिऊ, देऊ त।
मसँग 500 रुपियाँ छ।
500 घटी नोटै हुँदैन, मसँग 50 मात्रै रहेछ त। बहिनीले ई सेवा लिन्छ? ए लिँदो रहेछ, ल म ई सेवाबाट दिन्छु, ल देऊ त।
लिन्छ? ए
अनलाइन पेमेन्ट सिस्टम पनि रहेछ त यहाँ त। ल खालि हो त के भयो? ई सेवा नै हो। ल के नाम हो तिम्रो? पूजा दुराज।
कहाँ हो घर नानु? ए यहीँ तल हो? ए कति क्लासमा पढ्छ? ए अनि बहिनी हो? दिदीको छोरी?
ल हामी त्यो गढीबाट तल झऱ्यौँ। खुवा घर, उत्तम खुवा घरमा रोक्दैछौँ।
उत्तम खुवा घरमा उत्तम खुवा खानलाई, उत्तम मोमो खानलाई आयौँ।
यो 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 बजार चाहिँ खुवा बजार रहेछ कि है। यो अगाडि पछाडि साइडमा सबैतिर यो खुवा रेस्टुरेन्ट मात्रै के पुरै।
पूजाको ऊ चाहिँ राख्यो, खोल्दाखेरि एकदम हेरेर खोलौँ है गाडी।
सो अनि अर्को कुरा चाहिँ स्पेसल यहाँ भैँसीको दुधबाट बनेको खुवा, घिउ, पनिर, दुध, दही तथा खुवाबाट बनेको मिठाई, चिया, coffee, momo, chowmein पाउनु तथा शाकाहारी नास्ता जस्तै केराको मोमो, पनिरको मोमो, केराको छोइला, पनिरको छोइला साथै खाजा सेट सुपथ मूल्यमा।
यो स्पेसबाट फास्ट धन्य भैँसीको मोमो भन्दा चाहिँ अब जाने मोमो खाने। अब we are going to eat momos, okay भन्छ।
अरे भाउजू, केराको मोमो पनि पाइन्छ अरे नि त यहाँ त।
हो र
तपाईँहरूले खाइसक्नु भयो हो?
नाटक कम्पनीहरू बाटोभरि देखिरहेको मोमो भन्दै आइरह।
Oh my God, let's try केराको मोमो, बनानाको मोमो रे के।
बनाना मोमो ल झर ल,
We are here. लाउ आऊ।
फाइनली भयो होइन। ल जर जर ल ल कञ्चन भट्टराई
यता यो चाहिँ हेर्नु सबै यहाँ उत्तम खुवा घर, त्यहाँ कृष्ण कन्हैया खुवा सेन्टर, अनि त्यहाँ काभ्रे पुरानो बाजेको खुवा पसल, उहाँ पनि के हो चुच्चे खोला खुवा पसल।
सबै खुवा पसलको मात्रै रहेछ क्या लाइन है त। ऊ मजाले खुवा बनाइरहेछ बाजेले। हामी अस्ति नै खाएको ठाउँ यहाँको लास्ट टाइममा।
I'm excited for केराको मोमो।
ल ठिक छ ल। सानो काकाले अस्ति नै यहाँ आएर खुवा पेलेर, दाइ नमस्ते, के छ आराम हुन्छ?
लाउ
जा मुखसुख धुउँ, यसो बसौँ अनि खाना निस्क्यौँ।
एकछिन पेट दुखेछ भनेको हुन्छ।
ए भान्जा, ए भान्जा, ए भान्जा, किचकिचे भान्जा, रुन्चे भान्जा,
माइजूसँग बस। दुखेछ
कहाँ बस्ने?
उता त यता भयो,
ल let's get seated.
त्यहाँ फेरि ओह्रालोमा छ नि त,
बस्छ।
ल के खाने कन्छ? ल इको हनी
हेर्दै मिठो छ त, हेर्दै मिठो छ भनेर
के मिलायो? अब ऊ पेडा खाउँ, लड्डु खाने भए खाउँ, पेडा चाहिँ चाख्नु पर्ला अहिले।
सबैको एउटा एउटा स्याम्पल राखेर अनि ट्राई गर्ने कि अरू लिएर जाने।
अहिले लास्टमा खाउँला नि त मिठाई, पहिला मोमो खाउँ त्यसपछि है।
अँ अँ
खुवा पेल्ने ठाउँ होला यो चाहिँ। अब हामी यहाँबाट गएर पर्सामा फेरि खाना खाने कार्यक्रम छ, फेरि खाने कार्यक्रम छ। त्यही भएर यहाँ थोरै थोरै खान्छौँ।
एक घन्टा पनि लाग्दैन यहाँ त,
मिठो लाग्यो भने धेरै खाउँ, मिठो छिक्क लाग्यो भने थोरै थोरै खाउँ।
1.5 घन्टा
मिठो त लगाइहाल्छ।
1.5 घन्टामा पुगिहाल्छ। 1.5 घन्टामा म उफार्दै उफार्दै लान्छु, पछि हाल्छ नि।
खास केही नहुने भए यहाँ त्यस्तो केही नभए नखाइकन जानुपर्छ।
नखाइ जानुपर्छ त्यहाँ गएर टन्ना खानुलाई होइन। ल पानी सर्भ गरौँ, गिलास ल्याइदिनु।
Don't make that noise.
यिनीहरूलाई भोक लाग्यो होला।
के छैन
यो केराको चाहिँ छोइला आयो।
मेरो फोन त्यहाँ भाउजू फोन दिनु
विश्वास
तपाईँको
यहाँलाई भयो
किन चाहियो मेरो मोबाइल? ए त्यसलाई
र अरू पनि एकै हुन्छ कि
प्लेट अझ दुई तिनवटा ल्याइदिनु न।
ल टेस्ट गर्छ त ज्वाइँ साहब कस्तो रहेछ भन्छ नि।
तैँले
मसलाको स्वाद चाहिँ ठ्याक्कै छोइलाको जस्तो
बस छोइलाको जस्तै छ। केराको छोइला हो त्यो। ल सादा त म पनि खान्छु।
विकास
छोइलाको मसला खाएको छ। अब यो फिनिस गर।
मासु मिस भयो यसमा।
मलाई चाहिँ यो हामीले छोइला खायौँ नि, त्यसमा ठ्याक्कै मासु झिकेर मसला मात्रै राखेको जस्तो भयो।
तर मिस चाहिँ भएन,
यो भेज भएको भएर हो नि त। यसलाई अब त्यतातिर सोच्नु भएन, यसलाई टक्क यो चाहिँ भेज भनेर खानु पऱ्यो होइन। ल बस, ल छोइला सफा चट भयो होइन, सफा चट भयो नि त।
बेसरी पिरो, बेसरी पिरो तर मिठो।
यसरी पिल्ला स्वाद चाहिँ मिठो छ नि। कञ्चनको के छ रियाक्सन?
एकदमै टेस्टी टेस्टी भयो,
टेस्टी भयो। भेजिटेरियनहरूको लागि मिठो हो।
एकदमै कडक।
तिमीलाई दोस्रोचोटि आएर खाँदाखेरि कस्तो फिल भइरह?
Too good. मलाई त्यो टाइम मिठो लागेन, आज मिठो लाग्यो।
आज खालिया, अब भोलि
झन् ला
खालिया हुँदै बेला
खालिया हुन्छ।
खालिया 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 हो।
फेरि
मोमो ल्याउँदैछ अब। चाहिँ सबको मोमो पनि आइपुग्यो। ल एउटा मोमो,
फोटो खिच्दैन एउटा
केराको मोमो, केराको मोमो है यो चाहिँ।
तातो छ, तातो छ।
पुरै फोटो खिचेन।
के को मोमो अरे बुढी हो?
This is केरा मोमो, बनाना मोमो।
बनाना मोमो
दुइटा बनायो, दुइटा मोमो राखेर हजुर पनि
लगाइसक्यो त एउटा। सबैजना एक कुन्टा आउँछ क्या,
पाँचवटा भन्नु।
पाँचवटा हो। मोमोको कस्तो रहेछ?
के फेरि
सिन्स 10 टेस्ट छ कि छैन त्यस्तै?
रोब्लक्स चलेको छैन कि त्यसमा?
ठिक छ, ओके। ल एउटा म पनि चाखिहालौँ, त्यहीँ राखिदिनु न मिलाएर।
मलहरू बिचमा राख्छ नि।
टक्क लाएर टक्क लाएर
त्यो मामुसँग छ हेर त फोन।
यसरी ल खानुहोस् है। म यहाँ अचार टेस्ट गरौँ ल।
सिन्दुर हालेको छ
हजुर के भयो बेटा?
यो। अरे यसको भित्र के छ थाहा छ? के छ?
खै
ट्राई गर्छु।
बनाउनु तातो छ
छैन।
तातो छ, तातो छ।
टाढा टाढा
फुफू गर।
मिठो छ।
भेजमा खाए जस्तै छ।
भेज मोमो खाएको थियो, भेज मोमो त हो। चिया होइन, ल तिनवटा चिया आयो, 1 कप। तिमी नखाने चिया किन? वाइ बुढी
मलाई आज एकदम उ भइरहेको,
कस्तो ऊ भने कि?
अहिले फेरि गाडीमा गएर गाह्रो हुने हो कि भनेर।
ल ल चुस्कीले त कञ्चन चियाको। अनि tell us how's the taste of the tea.
मिठो छ, लाइक गुलियो नभएको मिठो के,
मिठो छ? गुलियो नभएको मिठो, कुराउनी टाइप छ।
मिठो भन्दाखेरि एकदमै टक्क चिनी हुन्छ नि, हामीलाई चाहिने
खै अलिकति
मेरो भाग खाइदिने हो तिमीले चिया।
टेम्पटिङ हो कि मैले यसरी भनेको छु त्यस्तो टेम्पटिङ भनेर।
तपाईँले बनाएको
अझै यो मासु मोमोकोले गर्दा तिम्रो मासु चाहिँ त्यो टेस्ट आउनु पाएन।
मिठै छ
मिठै छ। ल ठिक छ, ल जाऊ। ल दाइ हामी निस्क्यौँ अब। भएन पैसा सबै? ए हाल्दै हो। कति किलो खुवा जान्छ दाइ दिनको यहाँ?
दाइ। एउटा स्पुनमा ल्याउनु न मलाई चाख्न।
20-25 हो। चाखेन अघि नै?
के
ए
दिन्छु मैले हालेको
दाइ त खुवा घोटे घोटे होला है दिनभरि। दुईतिरै आफैले हो भ्याउने? दिनभरि यस्तै हो है? दिनभरि यत्तिकै। कति लिटर? 250 लिटर दिनको घोट्नुहुन्छ। अस्ति नै हाम्रो काका पनि आएर यहाँ बसेर घोटिरहनु भएको थियो कि, धनगढी देखाउनु भएको काका तपाईँको सिटमा बस्नु भएको थियो, याद छ कि छैन? घोट्छन् कि आएर होइन? घोट्न पाइन्छ जसले नि। ल अहिले 6 बजिसकेको छ। We are still in Hetauda. उत्तम खुवा घर चोकमा हामी यहाँ छ। अब जाने तर्खरमा छौँ। हजुर रोबोटले कसरी एक्टिङ गर्छ देखाउ त।
यसरी 14 रोबोट एक्टिङ हेर,
खै खै ल कसरी थाहा भयो तिमीलाई त्यो?
14 रोबोट एक्टिङ।
कसले भनेको?
मलाई
हो जाने होइन अब? Let's go. ल बाई बाई। ल
हामी त कुद्दै जान्छौँ ड्राइभर साहब,
ड्राइभर साहब नआइकन तिमीलाई जानै मिल्दैन नि। ल जोइसा बाई बाई गरिदिन्छ नि त हजुरले आज।
बाई बाई।
ल बाई बाई हेटौडा।
खाइयो केराको मोमो, केराको कोइला। हो, आज त पिरो हुने गरेर मिठो मानेर खाएको खाइ गरिरहेको छ, भोलि कस्तो
आजको पिरो भोलिको जिरो हुने भयो। ल ल ल बाई।
यसको मोटे बुढाले नबुझाएको हो।
यसलाई यो चोकलाई, हेटौडाको चोकलाई के भन्छ ल भन त?
शहीद स्मारक चोक के हो?
होइन, सङ्गम चोक भन्छ यसलाई।
सङ्गम हो र? ए ल, सङ्गम चोक रहेछ हेटौडाको।
हेटौडाको सङ्गम चोकमा आइपुग्यो हामी।
अब फेरि फेरि हेटौडा चाहिँ आइन्छ कि आइँदैन है, तर मिलेछ भने आइएला। अहिलेलाई कति वर्ष, म त 12-13 वर्षपछि आएको हेटौडा होइन, ल अलमोस्ट 15 वर्ष होला न वीरगन्ज छोडेपछि।
13 वर्षपछि हेटौडा आउँदाखेरि होइन, जस
अहिले एकछिन
आजको हाम्रो यात्रा कस्तो भयो त? यसो हल्का एन्डिङ
आजको हाम्रो यात्रा एकदमै राम्रो भयो। अहिले पेट दुख्छ धेरै उ नगर है अब।
रमाइलो भयो हाम्रो यात्रामा। हामी गढीमा घुमियो, गढी घुमेर आएर तल मोमो खाइयो होइन,
कोल्ड भइदिउँ है।
ल मामुले
खुवा खाइयो, खुवा किनेर पनि लगिएछ।
ल ल
अब तिहारको रौनक सुरु हुँदैछ। सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु।
ह्याप्पी तिहार। झिलिमिली अलिअलि मात्रै छ। I think 2-3 दिनपछि पुरै सररै झिलिमिली हुन्छ होला है।
सुरु भइसकेको छ। ल हामी सँगसँगै एकछिन हेटौडा बजार पनि घुम्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ।
अनि हामी बाई बाई भन्छौँ ल सबैजना। ड्राइभर दाई bye bye.
Bye bye.
ल एरी पनि बाई लास्टमा।
You're talking too loud.
ल बाई भन, अनि तिमीले यसो हात देखाइदियो त। ल ल बाई भनिदियो एरी, बाई।
कानमा ओ my God, कानै मेरो टुन्निए भएको छ।
ल